सबैजनालाई खामरिमो छ है। हाम्रो यस्तो रोडमा पनि जेसिबी आएछ, तपाईहरुलाई यसो देखाउनु मन पर्यो, सानो क्लिप हाल्दैछ है। ए म पानी बनाउँदै आएको थिएँ कि, ए पानी पनि जानु थाल्यो, पानी ब्लक भएछ नि मेरो के। अब यो टर्निङमा चाहिँ जेसिबी चल्दैछ है यहाँ, कुनै बाटो चाहिँ यस्तो छ, अब कहिले रेडी हुन्छ कि, तर जेसिबी चाहिँ आयो आयो। हेर्नुहोस् तपाईँहरूले, म हिँड्नु हुँदैन, मेरो कुकुरहरू हेर्नुहोस् लाइन लागेको, त्यहाँ माथि गर्दै रहेछ। यहाँ त काम भएको रहेन रहेछ है, यहाँ चाहिँ केही न के गर्छ होला, गर्नुहुन्छ होला कन्ट्र्याक्टरहरूले। यहाँ यता यहाँ पर पनि एउटा जेसिबी कराउँदै गरेको सुनेको थिएँ मैले घरमा। मेरो त रोडमा आइपुग्नु चाहिँ 5-10 मिनट लाग्छ है। यहाँ त रहेनछ, बाख्रा मात्रै रहेछ। यतापट्टि कराएको जस्तो लाग्दै थियो अघि मैले, यता त रहेन रहेछ, म त यहाँ टर्निङमा छ कि भनेको त। ठिकै छ, कमसेकम आयो, देर आयो दुरुस्त आयो भन्छ नि हिन्दीमा चाहिँ। अब यति भन्दै म चाहिँ उकालो चढेको है माथि नै। अस्ति मैले अलिक हिसाब किताब गर्नु छ हो। हो पर टर्निङमा छ है जेसिबीहरू चाहिँ। ओम नमो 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 नमो। यी यसरी हिँड्छ, म हिँड्यो भने चाहिँ यी यहाँ पछाडि दुईजना आउँदैछ हो। ओ माथि केराको भुङ्गा निस्केछ है, त आसिनाले चोट पुर्याएन रहेछ। यहाँ एउटा पानीको ट्याङ्की छ, यो पानी पर रिचु खोलाबाट आउँछ नि, मोदी सरकारले दिनुभएको। त्यो चाहिँ बाटो चाहिँ निकै माथि जानुपर्छ, सबै ठटाएर केही छैन लसुनहरू। लसुन त पहिला नै निकाल्नु पर्ने थियो, खास गरी ढिलो रोपेछ कि क्या हो। अलिक छिटो रोप्यो भने नोभेम्बर डिसेम्बरमा निस्किन्छ नि फ्यामिली म्यानहरूले। त्यहाँदेखि त यता त असिना आउने चान्सेस हुन्छ नि। हाम्रो सिक्किममा त जहिले पनि अप्रेलमा असिना आउँछ। अब सबै यी जमिनहरू बाँझो छ है। अब बस्तीमा अब गर्ने कोही छैन। एग्रिकल्चर डिपार्टमेन्टले यसो हाइसे गरिदिनु भयो भने त म मेरो जमिन चाहिँ म नेग्रालाई म गाडी खानु दिउँ भनेको। ओ ल चढ्दैछ उकालो। ल यहाँ चाहिँ मेरो माइला भाइको घर हो। नियमले अब योपालि घर बनाएर चाहिँ बुहारीले चाहिँ, माइली बुहारीले चाहिँ अब यो फुल सरिहालेछ हो, हरियो भइगएछ।
भन्दै यो सानो ब्लग म यहाँ एन्ड गर्छ है। Thank you for watching. Subscribe गर्नुहोस् है,